नमस्कार गरेँ। स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ मार्केटको अपडेटका साथमा उपस्थित छु। आज बजारले जुन एउटा माइनर टाइम फ्रेममा बनेको एउटा ट्रेन्ड लाइन छ त्यसलाई थोरै ब्रेकडाउन दिएको अवस्था छ। माइनर अङ्कले भए पनि थोरै ब्रेकडाउन छ, तर त्यसको मतलब डराइहाल्नुपर्ने अवस्था हो या होइन, मेरो विचारमा होइन। फेरि पनि बोलिन्जर ब्यान्डको सपोर्टमा छ। अर्को हाम्रो ट्रेन्ड लाइन यसरी बनाउन सक्ने अवस्था छ होइन। अब यस्तो अवस्थामा आगामी हप्ताको लागि कस्तो प्लानिङ गर्दा बेटर होला भन्ने सन्दर्भमा हामी आज डिस्कसमा बोल्नेछौँ। र सरस्वती सुरुवात गरौँ मार्केटको अपडेट आजको समरीबाट। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर तपाईँहरू सँगसँगै है ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। यो हाम्रो वाट्सएप नम्बर रहेको छ 9848177674। हाम्रो पर्टिकुलर स्टक ट्रेड भन्दा पनि हाम्रो guidance as a whole guidance provide गर्ने सर्भिस हो। तपाईँले कन्ट्याक्ट गरेर हाम्रो सर्भिसको बारेमा बुझेर चित्त बुझ्यो भने we can work together. यति जानकारी जोडिसकेपछि अब मैले मार्केटको अपडेट सुरु गर्न चाहेँ समरीबाट। आजको दिनमा 7.26 अङ्कले बजार घटेको छ। 0.27% हुन जान्छ यदि प्रतिशतमा राख्छौँ भने। 46वटा कम्पनीको 76वटा कम्पनीको मूल्य मात्रै आज बढ्यो र 162वटाको घट्यो। 6वटा कम्पनीको मूल्य परिवर्तन भएन। त्यसमा हिमालयन ब्याङ्क, जेबिएलबी, मेरो माइक्रो फाइनेन्स, एनआइएमबी, त्यसै गरी रुरु र समाजको मूल्य परिवर्तन नभएको अवस्थामा देखिन्छ। गेनर्सको लिस्टमा आज मातृ परेको छ, पोजिटिभ सर्किट लेभलमा कारोबार भयो। केएसवाई म्युचुअल फन्ड रहेको छ, सर्किट लेभलमा कारोबार भएको छ। जिएमएलआई अझै पनि सर्किट लाग्दै अगाडि बढ्दैछ। पिएफएलमा आज अन्तिम आवरमा सर्किट लागेको छ। बिएसपिएलमा 6%को बढोत्तरी छ। त्यसै गरी एमएलबिएस अर्थात् मानुषी लघुवित्त 6%ले बढ्यो। आरएलएफएल अथवा रिलायन्स फाइनेन्समा पनि आज 6%को बढोत्तरी छ। स्वरोजगार लघुवित्त 5%ले बढ्यो। राधी आज 4%ले बढ्यो। सिएचएल 4%। आज एकदम मिक्स तरिकाले सबै सेक्टरका कम्पनीहरूमा राम्रो चाम देखिएको छ। एकदम सेलेक्टिभ स्टकहरू बढेको देखिएको छ। जिएमएफआइएल 4%ले, युएलबिएसएल 3, एनएबिसी 3%ले बढ्यो भने प्रफेलमा 3%को बढोत्तरी छ। आइएचएल आज 3%ले बढेको छ। भिएलबिएस 3%ले बढ्यो भने एमइएचएल पनि 3%ले बढेको छ। एसआइएफसी र निफ्रा पनि क्रमशः 3 र 2%ले बढेका छन्। लुजर्समा आज हेर्नुहुन्छ भने न्यादीमा नेगेटिभ सर्किट छ। एसएलबिएसएल 4%ले घटेको छ। आरएफपिएल 4%ले घट्यो भने एनएलजी पनि आज 3%ले घटेको छ। आरएचपिएलमा 3%को गिरावट देख्नुहुन्छ। एमएचएलमा 3%ले गिरावट भएको छ। युएसएचइसी आज 3%ले घट्यो। इडिबिएल 3%ले घट्यो भने सिएचडिसीमा पनि आज गिरावट बढी देखियो। सिएचडिसी पनि आज कतिले घट्यो भन्दा 2%ले घटेर 2175मा क्लोजिङ भएको देख्न सक्नुहुन्छ। टर्नओभर बढी आउने कम्पनीमा आज एनआरएन, सिएचडिसी, राधी, सिन्धु र सिएफसिएल परेका छन्। अरू कम्पनीमा हेर्दा सप्तकोशी, निफ्रा, एनआरएम, एसपिपिएल र एनआरआइसी पनि आज टर्नओभर बढी हुने कम्पनीमा परेका छन्। भोल्युमको आधारमा निफ्रा अगाडि देखियो, त्यसपछि राधी अगाडि देखियो, त्यसपछि हेर्नुहुन्छ तपाईँले भने एचआइडिसिएल पनि छ, एमएचएल, एसपिडिएल, सिएफसिएल र एनआरएम बढी भोल्युम आउने कम्पनी भएका छन्। ट्रान्जेक्सनको आधारमा निफ्रा, राधी, पिएफएल, सिएफसिएल र एसएनएलआई अगाडि देखिएका छन्। आज 7 अर्ब 92 करोडभन्दा बेसीको आज टर्नओभर भयो। 78,835वटा ट्रान्जेक्सन हुँदाखेरि 302वटा स्क्रिपरको बजारमा कारोबार भएको छ। इन्डेक्समा सबैमा रातो छाएको छ। सब इन्डेक्समा आज फाइनेन्स बढेको छ, इन्भेस्टमेन्ट बढेको छ र माइक्रो फाइनेन्स बढेको छ। बाँकी सबैमा आज करेक्सन देखियो। मैले हिजोको भिडियोमा चाहिँ फाइनेन्समा अब हामी जोखिम लिन सक्ने अवस्थामा छौँ भनेको थिएँ र त्यो कुरामा अझै पनि म स्टिल त्यो सक्छौँ भन्ने पक्षमा छु। अब क्रमशः आज सबैभन्दा बढी बढ्नेबाट सबैभन्दा कम बढ्नेतर्फ हामी हेरौँ है त। आज सर्वाधिक बढेको फाइनेन्स हो। फाइनेन्स सेक्टरमा आज सबैभन्दा बढी बढोत्तरी छ। त्यस्तो ठुलो चाम नभए पनि यो भित्र सेलेक्टिभ स्टकहरूमा भने राम्रै बढोत्तरी हो भन्दा फरक परेन। किन भन्दा आज पिएफएलमा त सर्किट नै लाग्यो होइन, केही प्यानिकनेस थियो यसमा, विशेष कारणले तल नै थियो यो कम्पनी, अहिले बढिरहेछ। हाई रिस्क फास्ट गेनको रूपमा तपाईँले पिएफएललाई बुझ्दा हुन्छ। मर्जरको कुरा लगायतका कुराहरू छन्। आरएलएफएलमा 6%को बढोत्तरी छ। यसको सेटअप बनेको थियो पछिल्लो समय, तपाईँले हेर्न सक्नुहुन्छ। एउटा ट्रेनलाई चाहिँ अधिकांश फाइनेन्स कम्पनीहरूले चाहिँ ट्याक्क ब्रेक गरेर माथि सस्टेन भएका छन् र अर्को दिन राम्रो बढोत्तरी तपाईँले देख्नुहुन्छ। हिजोको दिनमा सेटअप बनायो, आज राम्रो बढ्यो।
मैले हिजो एसआइएफसी भनेको थिएँ हजुरहरूलाई, एसआइएफसीमा सेटअप बनेको छ हेर्न सकिन्छ भनेको थिएँ र आज 3%ले बढेको छ। अझै पनि समय छ है, अझै पनि समय छ। यो कम्पनी मैले बेटर देखेको छु। एनपिएल कम भएकोमा सस्तोबाट यो कम्पनीमा सेटअप राम्रो देखिएको छ। फाइनेन्समा मैले भन्नु खोजेको कुरा के भने तपाईँले सकेसम्म कम एनपिएल भएकोमा अहिले पनि ट्रेडिङ अवसर छ। मैले सस्तो राम्रो भन्ने गर्थेँ, एकदमै सबैभन्दा सस्तो भएको जिएमएफआइएल नै किनेर राख्नु भएको भए पनि अहिले तपाईँलाई निकै राम्रो मुनाफा हुन्थ्यो। अझै पनि यो बुलिस नै छ है। प्रफेल आज राम्रो बढ्यो, एसआइएफसी बढ्यो, बढी बढेका कम्पनीमा करेक्सन देखियो। जस्तो यो सिएफसिएल केही दिनदेखि बढाएको थियो, करेक्सन छ। एमपिएफएल केही दिनदेखि बढाएको थियो, आज करेक्सन छ। जिएफएल बढ्नै सकेको छैन, यो प्यानिकनेस छ यसमा है, यसमा चाहिँ करेक्सन छ। अरूमा चाहिँ झिनो भए पनि बढोत्तरी छ। फाइनेन्समा फेरि पनि ट्रेडिङ अवसरहरू सिर्जना हुँदै गइरहेको देखिएको छ है। एज अ होल फाइनेन्सकै चार्ट पनि हेर्नुहुन्छ भने निकै राम्रो प्याटर्न बनेको छ। नजिकको सपोर्टलाई चाहिँ स्टप लस राखेर तपाईँ जाँदा हुन्छ ट्रेडको लागि भन्ने कुरा चाहिँ अझै पनि छ। खासै मुभ ठुलो भइसकेको अवस्था छैन। 2705लाई स्टप लस राखेर जाने हो। उसो त इन्डिभिजुअल स्टकमा पनि यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्टमा आज निफ्रा केही राम्रो मुभ देखाउँदै अगाडि बढिरहेको छ, भोल्युमसहित बढिरहेछ। एचआइडिसिएल पनि केही बेटर देखिएको छ। मैले कम्पेरिटिभली निफ्रालाई बेटर हुन्छ भन्छु, किन भन्दा एचआइडिसिएलको पब्लिक सेयर कन्भर्ट हुने कुरा छ, त्यसले प्रभाव पार्न सक्छ। निफ्रामा तपाईँ स्टिल जान सक्नुहुन्छ। अझ यसले चाहिँ तपाईँको ट्रेड गर्ने हिसाबले त 280लाई ब्रेकआउट दिन्छ भने जाँदा राम्रो भयो। आज सिएसडिसी लगातार बढेको थियो, आज करेक्सन छ। 2000सम्मको करेक्सनको एक्सपेक्टेसन तपाईँले यसमा राख्न सक्नुहुन्छ है। अब बुलिस कम्पनी हो, अब नआउला त्यो अलग पाटो छ, तर 2000मा सपोर्ट छ। त्यसपछि बोलिन्जरको मिड ब्यान्ड 1890सम्ममा झर्न सक्ने सम्भावना रहन्छ। इएनएल करेक्सन नै देखियो, हाथवेमा करेक्सन छ सामान्य भए पनि। सिआइटी एकदम थला नै परिरहेछ अहिले। एनआरएनमा बुलिसनेस नै कायम छ अहिले पनि है। इन्भेस्टमेन्टमा पनि हामी सेलेक्टिभ स्टेपमा मजाले जान सक्छौँ। माइक्रो फाइनेन्स पनि हाइड्रो पावर जस्तै एकपछि अर्को कम्पनीहरूमा रोटेसन हुँदै चलिरहेको देखिन्छ। एकदम ठुलो करेक्सन भएपछि त्यो कम्पनी तपाईँले लिँदा केही हुँदैन, सप्लाई कम भएकोमा। त्यसको इक्जाम्पल हो मात्रै धेरै ठुलो करेक्सन दिएको थियो, धेरै प्यानिकनेस क्रिएसन गरेको थियो यसले। 1156सम्म झऱ्यो, अहिले हेर्नु त 1400 पुगिसक्यो हेर्दा हेर्दै होइन। अझै यसको टार्गेट अझै माथि देखिन्छ। यसरी एउटा सेटअप बनाइरहेका स्टकमा आज के भएछ मात्रीमा, कसले बाई गरेको एकचोटि हेरौँ नि त, कुन चाहिँ ब्रोकरबाट ठुलो बाई छ। 5000 किता 20 नम्बर ब्रोकरले किनेको छ है। त्यसपछि 1900 किता 38ले भनेपछि बाई भोल्युम नै बढी भएको छ र सर्किट लगाइएको छ अन्तिममा, त्यसमा अपरेटरहरू फसे कि जस्तो देखियो। किनभने निकै लामो समय यसले प्यानिकनेस सिचुएसन क्रिएट गरेर चाहिँ किता खोज्ने काम भएको छ, यसमा केही राम्रो मोमेन्टम हुनसक्छ त्यस्तो भयो भने चाहिँ है। माइक्रोमा जहिले पनि अपर्च्युनिटी छ भनिरहेको छु, त्यो देखिएको छ। आज एमएलबिएस मानुसी फेरि बढेको छ, एसएलबिबिएलमा राम्रो मुभ देखियो होइन। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा केही अक्विजिसन भइरहेका, केही अकुमुलेसन चढ देखिएका स्टकहरूमा अहिले तपाईँले बढी फोकस गर्दा हुन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा यदि कुनै स्टक आएर अकुमुलेसन देखिएको छ भने त्यहाँ अलिक ख्याल गर्नु होला, त्यसमा ब्रेकआउट हुने सम्भावना बढी हुन्छ। जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मातृ बोलिन्जरको मिड ब्यान्डमा केही समय अकुमुलेसन भयो र आज ब्लास्ट भयो है। यसरी स्टक तपाईँले लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आज मिड क्याप कम्पनीहरूमा केही चाम चाहिँ देखिएको छ पक्कै पनि। त्यसै गरी माइक्रो फाइनेन्सपछि हामी ट्रेडिङ सेक्टरको कुरा गरौँ। बिबिसी र एसटिसी छ, मेरो कुनै रिकमेन्डेसन अहिलेलाई छैन। म्युचुअल फन्डमा पनि कुनै रिकमेन्डेसन मेरो छैन। अदर्सको कुरा गर्दा एनआरएम केही बढेको थियो होइन, अझै पनि बुलिस नै छ, आज पनि भोल्युम चाहिँ इन्क्रिज भएरै छ, अल टाइम हाईमा छ। तपाईँ जानुभयो भने चाहिँ 570लाई स्टपलस राखेर जान मिल्छ। एनआरआइसी अर्को एकदम बुलिस भएको कम्पनी हो, यसको पनि स्टपलस सेट गर्नु होला। यदि यो कम्पनीले 959लाई ब्रेकडाउन दियो भने तपाईँ निस्किनुपर्छ, होइन भने बस्नु पनि सकियो 1050-60सम्मको टार्गेट राखेर। एचआरएल बढाएको छैन है, यही लेभलमा बिस्तारै किताहरू जोड्नु भयो हुन्छ, यसको पालो आउँछ, तपाईँ ढुक्क हुनुहोस्। एनडब्लुसिएलले सपोर्ट एरियामा रियाक्सन देखाएको छ। एनटिसीमा तत्काल नजाँदा राम्रो हुन्छ। मुक्तिनाथ पनि धेरै बढिसकेको छ। लाइफ इन्सुरेन्स खासै राम्रो मुभ नदिएको सेक्टर हो। जिएमएलाई लगातार सर्किट लागेको छ, जबसम्म सर्किट लाग्छ राख्नुहोस्, सर्किट लाग्न छोड्यो भने बेचिदिँदा हुन्छ। एसएनएललाई बुलिस देखियो, 700को यात्रामा यो देखिएको छ। त्यसै गरी एएलआइसिएल बुलिस नै छ, पिएमएलआई बुलिस छ, एनएलआई पिएमएलआई अलिकति बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा केही साइडवेज छ। यसको मुभ आउनको लागि यसले 600 ब्रेक गर्नुपर्छ। आज आरएनएलआईमा करेक्सन देखियो, सिएलआईमा करेक्सन देखियो। सिएलआईले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई तोडेर तल आयो भने चाहिँ स्टप लस हिट हुन्छ। यहीँबाट बढ्न थाल्यो भने तीव्र बुलिस हुनसक्छ। आइएलआईको नगद लाभांश आएसँगै हिजो अलिकति बढ्यो, फेरि आज करेक्सन छ। तपाईँले 470-80तिर पाउनुहुन्छ भने चाहिँ लङ टर्मको लागि लिन मिल्छ है। एचएलआईले निरन्तर करेक्सन दिइरहेछ, एसआरएलआईको पनि त्यस्तै छ। सिलेक्टिभ स्टकमा मात्रै मुभ देखिन्छ लाइफ इन्सुरेन्समा। लङ टर्मको लागि भने नबढेका सस्ता राम्रातर्फ ध्यान दिनुहोस् भन्ने मेरो सुझाव रहन्छ। ब्याङ्क अहिले अकुमुलेसन गर्ने लेभलमा छ, बिस्तारै किताब जोड्नुहोस्, एग्रेसिभ बाई गर्नु पर्दैन। अन्त ट्रेड गर्ने, त्यो ट्रेडबाट आएको फाइदालाई यतातिर इन्भेस्ट गर्दै जाँदा तपाईँको लागि हितकर हुन्छ जस्तो लाग्छ। इनफ्याक्ट मैले पनि त्यस्तै गर्ने गर्छु। इन्भेस्टमेन्ट गर्नेहरूमा अन्तबाट ट्रेड गर्ने र ट्रेडको प्रफिटलाई चाहिँ इन्भेस्टमा लगाउँदै गइरहेको अवस्था हो। तपाईँले पनि त्यो स्ट्राटेजी मनपर्छ भने फलो गर्न सक्नुहुन्छ। म्युचुअल फन्डको कुरा गरौँ। म्युचुअल फन्ड सरी म्यानुफ्याक्चरको कुरा गर्दा रिपोर्ट खासै सन्तोषजनक नआएसँगै तल आइरहेछ। अहिले लगभग लगभग बोलिन्जरको मिड ब्यान्डलाई पनि तोडेर तल आएपछि 6888 मलको सपोर्ट छ। त्यस्तो एग्रेसिभली नजाँदा राम्रो हुन्छ भन्ने सुझाव अहिलेलाई। होटल फेरि ब्रेकडाउन भएको छ, फेरि रिपोर्ट सिटीको पनि खासै राम्रो आएन। यसले बोलिन्जर ब्यान्डलाई तोडिदिएको छ, स्टपलस हिट भएको छ एक हिसाबले भन्दाखेरि अलि तल आउन सक्छ अहिले। अहिले होटलको पनि रिपोर्ट खासै आकर्षक नआएसँगै अलिकति चाम कम भएको देखिएको छ है होटल सेक्टरमा पनि। नन लाइफको कुरा गरौँ। नन लाइफ पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्ड सपोर्टमा आइपुगेको छ। यसको पनि रिपोर्टकै समस्या हो। यो चाहिँ बिदाको बेलामा समय भयो भने यो सेक्टरको विश्लेषण गर्ने प्रयास गरौँला। रिपोर्टले त्यति साथ नदिएसँगै अलिकति नैराश्यता देखिएको छ। सपोर्टलाई ब्रेक गर्दै तल तल झरिरहेका छन् यो सेक्टरका स्टकहरू। तपाईँ हेर्नुहोस् त, एनएलजीले पनि यो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड तोडेर तल आयो होइन। एक दुई दिन वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ है बाईको लागि चाहिँ नन लाइफमा। हाइड्रो पावर सेक्टरको त अब के कुरा गर्नु, एज अ होलमा चाहिँ डिस्ट्रिब्युसन देखिएको छ होइन। यसमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ थोरै डिस्ट्रिब्युसन छ पछिल्लो समयमा। राम्रो मुनाफा भएकोलाई बेच्न पनि नडराउनु होला, सिलेक्टिभ स्टकमा मात्रै जानु होला भन्ने चाहिँ सुझाव हो मेरो त है। एकदम अल्ट्रा लो क्यापमा अलिकति अलर्ट पनि रहनु होला। विकास ब्याङ्कमा पनि कुरा त्यही नै हो। एनएबिसी अलिअलि बढेको छ, अरूमा करेक्सन नै रह्यो। अल्ट्रा लो क्याप जो पछिल्लो समय राम्रो बढेका थिए त्यसमा प्रफिट बुकको लागि ध्यान दिनुहोस् भन्ने सुझाव रहन्छ विकास ब्याङ्कमा चाहिँ। अरू मिड क्याप टाइपको कामना सेवा, त्यसपछि गएर एलबिबिएल जस्ता कम्पनीहरू भने साइडवेजमा छन्, तिनीहरूमा चाहिँ अकुमुलेसनमा बस्दा हुन्छ। यो चाहिँ सेक्टर वाइज विश्लेषणको बाटो रह्यो। बजारमा आएका केही महत्त्वपूर्ण जानकारी जोडौँ। यी कारणले सुस्त बनिरहेको छ शेयर बजार भनेर नेपाली पैसा लेख्छ। शेयर बजार सुस्त देखिएको छ। बिहिबार नेप्से सूचक 7.26 बिन्दुले घटेर 2678.47 अङ्कमा आएर अडिएको छ। 7 अर्ब 92 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भयो। 4 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। 3वटा समूहका सूचक सकारात्मक बनेका छन्। समग्रमा नेप्से सूचकसँगै कारोबार रकम पनि घटेको छ। बजार 2600को लेभलमा रहेको र 2700तिर जान नसकेपछि थप गिरावट देखिएको छ। यति बेला आम लगानीकर्ता पनि आक्रामक खरिद बिक्री गर्नभन्दा पनि पर्ख हेरेको अवस्थामा बसेकाले कारोबार रकम सामान्य रहेको छ। बजारले निश्चित दिशा तय गर्न सकेको छैन। केही दिन यता नेप्से साइडवेज देखिएको छ। यसै कारण खरिद गर्ने मुडमा रहेका लगानीकर्ता पनि फेरि एकपटक वेट एन्ड सीको अवस्थामा बसेको देखिन्छ। गत साउन यता नै बजारले आक्रामक गति लिन सकेको छैन। फागुन महिना सुरु भइसकेको छ, तर अहिलेसम्म पनि अपेक्षा अनुसार शेयर बजार गतिशील हुन नसक्दा आम लगानीकर्ता केही हदसम्म निरुत्साहित बनेको देखिन्छ। सस्तो ब्याजदर र अधिक तरलताले समेत अहिलेसम्म बजारमा खासै उत्साह ल्याउन सकेको छैन। त्यस्तै फागुनका लागि ब्याङ्कहरूले नयाँ ब्याजदर सार्वजनिक समेत गरेका छन्। प्राय सबैले मागकै ब्याजदरलाई निरन्तरता दिइरहेका छन्। अब केही समय ब्याजदर करिब स्थिर बन्न सक्ने सङ्केत पनि मिलेको छ। अहिले ब्याजदर न्यून बिन्दुमा रहेको छ। सामान्यतया ब्याजदर सस्तो भएपछि बजारमा रौनकता आउने विश्वास गरिन्छ। ब्याजदर सस्तो हुँदा ब्याङ्कबाट कर्जा लिएर सेयरमा लगानी गर्नेहरू बढ्ने गर्छन्। त्यसो त तथ्याङ्कले समेत सेयर कर्जा लिनेहरू बढिरहेको देखाइरहेको छ। यद्यपि यसको प्रभाव सेयर बजारमा भने देखिसकेको अवस्था छैन। यति बेला आम लगानीकर्ता मौद्रिक समीक्षाको पर्खाइमा रहेका छन्। गभर्नर महाप्रसाद अधिकारीको अन्तिम मौद्रिक समीक्षा हुने भएकाले पनि कस्तो आउँछ भन्ने एउटा सबैमा जिज्ञासा रहेको छ। बजार मैत्री आउँछ कि आउँदैन भन्ने तीव्र जिज्ञासा र कौतूहलता लगानीकर्तामा रहेको पाइन्छ। नियमअनुसार फागुन 15 गतेसम्म मौद्रिक नीतिको समीक्षा आइसक्नुपर्ने हुन्छ है त। त्यो बेला चाहिँ कसैका केही नीतिहरू खुकुलो भयो भने बजार माथि जान सक्ने आकलन हामीले गर्न सक्छौँ भने सम्बोधन भएन भने बजारलाई केही समय साइडवेजमा लैजाने अथवा सामान्य करेक्सन हुन सक्ने सम्भाव्यता बढ्दै जान्छ। रसुवागढी जलविद्युत आयोजनाद्वारा व्यापारिक उत्पादन सुरु भएको छ। यस कारणले पनि यसमा अलिकति केही समय, अब यो ठुलो प्रोजेक्ट हो होइन, दोस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गरेको छ। यो त्रैमासमा कम्पनी 3,01,83,000 रुपियाँ नोक्सानमा रहेको छ। गत वर्ष 2,06,90,000 रुपियाँ नोक्सानमा थियो। पुससम्ममा रसुवागढी 36,45,000 रुपियाँ सञ्चालन घाटामा रहेको छ। गत वर्ष पनि कम्पनी 17,38,000 रुपियाँ सञ्चालन घाटामा रहेको थियो भनेर भनेको छ। अब त्यस्तो रिपोर्ट नै सुधार हुने खालको समय त भइसकेको अवस्था देखिँदैन होइन, किन भन्दाखेरि अब यो तर यसमा केही समयदेखि अलिक अप एन्ड डाउन बढी भइरहेको छ। आरएचपीएल ठुलो प्रोजेक्ट भएको हो, प्लस सप्लाई पनि एकदम धेरै छ, तर पनि यसमा कहिले सर्किट लगाउने खेलोहरू चाहिँ भइरहन्छ है। आरएचपीएल रसुवागढी हाइड्रो पावरको कुरा गर्दा यसले सपोर्टलाई भने ब्रेक गरेको रहेछ है। अहिले तत्काल नजानु भए राम्रो हुन्छ है, तत्काल नजानु भए राम्रो हुन्छ। यसले चाहिँ त्यति राम्रो सिम्टम्स देखाएन है पछिल्लो समय चाहिँ। बोलिन्जर ब्यान्डको मिड ब्यान्ड त तोडिसकेको रहेछ। अब हजुरको अलिकति अपरेटरहरूले माथि लैजाने हुन् कि भन्ने खालको सिम्टम्स देखिएको थियो, तर त्यसो गर्न नसकेको देखियो, किनभने किता धेरै छ। सायद हुनसक्छ यसमा लागेको अपरेटरलाई यो स्टक चलाउनले गाह्रो भयो कि। 6 करोड 84 लाख किता हो होइन, अनलक भइसक्यो। प्रोजेक्ट चाहिँ निकै ठुलो अनि एकदम सस्तोमा बनेको छ, 15.12 करोड प्रति मेगावाट होइन, एकदम सस्तोमा बनेको कम्पनी छ। लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भने राम्रै हुनसक्छ यसमा है। सर्टमा भने अहिले सेटअप त्यति राम्रो देखिएन। यता साल्पा विकास ब्याङ्कले आइपिओ जारी निष्कासन गर्ने भएको छ। अहिलेसम्म आइपिओ जारी नगरेको विकास ब्याङ्क एउटा साल्पा छ, यसको पनि ढिलो चाँडो आइपिओ आउनेछ है। चुक्ता पुँजी 35 करोड रहेको छ भने ब्याङ्कले 15 करोडको आइपिओ निष्कासन गर्ने तयारी गरिरहेको अवस्था छ भनेपछि तपाईँ हामीलाई पनि 10-10 किता हात पर्न सक्ने सम्भावना देखिन्छ। नेप्सेमा सामान्य अङ्कको गिरावट, जानकार भन्छन् बजारमा अकुमुलेसन चलिरहेको छ। आजको बजारबारे बजार जानकार वीरेन्द्र विष्ट भन्छन् बजारमा बिस्तारै सबै कुरा सकारात्मक बन्दै गइरहेको छ। यद्यपि आगामी सप्ताह पनि बजारमा खासै ठुलो उतार चढाव आउने देखिँदैन। फागुन 15 पछि भने बजार केही हदसम्म बढ्न सक्छ। विष्टले गभर्नरको बहिर्गमन पश्चात लगानीकर्तामा आत्मविश्वास बढ्न सक्ने भएकाले यसलाई बजारलाई टेवा पाउने बताए। अर्का बजार जानकार दामोदर गजुरेलले बजारमा यति बेला अकुमुलेसन भइरहेको बताए। आज बजार सामान्य घटेको छ, लगानीकर्ताले स्क्रिप्ट छानेर लगानी गरिरहेका छन्। बजारलाई धेरै प्रभावित पार्ने खालको कम्पनीहरूको रिपोर्ट पनि आएको छैन। उनले भने नीतिगत सुधार अर्थतन्त्र चलायमान भएमा मात्रै बजारले थप गति लिन सक्ने उनले बताएका छन्। फरवर्ड माइक्रो फाइनान्सद्वारा 88.52 लाख नाफा आर्जन भएको छ। वितरणयोग्य मुनाफा कति छ भनेर फरवर्डको सेकेन्ड क्वार्टर रिपोर्ट आइसकेको छ। यसले चाहिँ 88,52,000 रुपियाँको नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षमा 2 करोड 58 लाख रुपियाँ घाटामा थियो भनेपछि अहिले फरवर्डले प्रगति गर्यो भनेर भन्दा फरक परेन। संस्थाको खुद ब्याज आम्दानी 18.23% घटेको छ। संस्थाले 46 करोड 60 लाख रुपियाँ बराबरको खुद ब्याज आम्दानी गरेको छ। खुद शुल्क र कमिसन आम्दानी 7 करोड 88 लाख र खुद सञ्चालन आम्दानी 28 करोड 84 लाख रुपियाँ रहेको छ। संस्थाले रिटर्न अर्निङको आकार 67.85%ले घटेर 13 करोड 61 लाख रुपियाँमा सीमित बनेको छ। संस्थाको रिजर्भको आकार भने 1 अर्ब 23 करोड रुपियाँबाट बढाएर 1 अर्ब 68 करोड रुपियाँ पुगेको छ। 9 अर्ब 41 करोड रुपियाँ बराबरको निक्षेप सङ्कलन गरेको संस्थाले 20 अर्ब 1 करोड रुपियाँ बराबरको कर्जा प्रवाह गरेको देखिन्छ। वितरणयोग्य मुनाफा 42 करोड 35 लाख रुपियाँबाट घटेर 13 करोड 61 लाख रुपियाँमा खुम्चिएको छ। संस्थाको खराब कर्जा अनुपात 7.61 71%बाट घटेर 5 खराब कर्जा घट्यो होइन। समीक्षा यसको प्रति सेयर आम्दानी 1 रुपियाँ 48 पैसा भनेपछि एकदम कम छ। प्रति सेयर नेटवर्थ 251 राम्रो छ। इपिएस चाहिँ कम देखियो है। यसको चाहिँ सायद अपडेट गरिसकेका छैन होला। फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टर के भयो त? 35 सेकेन्ड क्वार्टर इपिएस भनेपछि वितरणयोग्य मुनाफा राम्रै रहेछ, त्यस कारणले लङ टर्म इन्भेस्टमेन्टमा यो इपिएस कहिले तलमाथि भइहाल्छ, सामान्य भयो। वितरणयोग्य मुनाफा चाहिँ तपाईँको यसमा 15 को देखिन्छ, समस्याको विषय भएन, लाभांश खान पाइन्छ, एनपिएल घटाएको छ नेक्स्ट इयरको लागि। अथवा लङ टर्म इन्भेस्टर साथीहरूले तनाव लिनुपर्ने अवस्था रहेन भन्दा अतिशयोक्ति नहोला है। त्यसै गरी आजको फ्लोर सिट हेरौँ। फ्लोर सिटमा आजको अकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। आज फेब्रुअरी 13 तारिकमा बाइसेलको अवस्था टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने एउटा, दुईवटा, तिनवटा, चारवटाबाट चाहिँ बाई भोल्युम बढी छ भने बाँकी रहेका छवटाबाट चाहिँ सेल भोल्युम बढी देखियो है। फ्लोर सिटमा अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने 58बाट अकुमुलेसन हेर्दाखेरि NRN, NRM, CHDC, LSL, PFL, CFCL, SPPL, NIFRA, Radhi र एसएलबिबिएल देखियो। 28बाट अपी, एनएबिबिसी, सिएचसिएल, पिएससिएल, एसएनएलआई, आइजिआई, युएमआरएच, जिआरडिबिएल र बिबिसी देखियो। त्यसरी 60बाट निफ्रा, युएलबिएसएल, सिएचडिसी, मकर, सिएचएल, सिएफसिएल, सप्तकोशी, एचआरएल, एससिएचसी र तमोर देखियो। 49बाट HRDCL, NRIC, CHDC, CFCL, UMHL, GHL, RSPL, Sindhu, CKL र एचइआइपी देखियो। त्यसै गरी 38बाट NRN, NIFRA, NRM, SPDL, प्रफेल, बिएफसी, HRL, JFL, Sampada र इबिएल देखियो भने यता 45बाट NRIC, UMHL, MPFL, SPDL, NRM, MRH, SHPC, CFCL, RLFL, Sindhu देखिएको छ। त्यसै गरी यता 48बाट UMRH, NRN, Radhi, RSPL, HPPL, KGCL, CFCL, NRM, SPDL, HIDCL देखिएको छ। और 34बाट Radhi, UMHL, SNLI, Sindhu, EDBL, SCB, CFCL, BFC, BLUCL, MHCL देखियो। त्यसै 42बाट CHDC, SAPDL, CFCL, BFC, SPDL, RLFL, PFL, SLBBL, Sindhu र शिवम देखियो भने 57बाट CFCL, PFL, RFPL, Sindhu, NRIC, NFS, SPDL, SPPL, Sahas र निफ्राको अकुमुलेसन बढी देखियो। डिस्ट्रिब्युसन हेरौँ। 58बाट एनआरएन बेचेको देखियो, आरएसपिएल, एसपिपिएल, प्रभु, एसएनएलआई, एचआरएल, एमएचसिएल, एनआरआइसी, हाथवे र निफ्रा। 28बाट एनएबिबिसी, सिएचडिसी, सिएचसिएल, एसएलआइसी, एसएपिडिबिएल, आरएलएफएल, युएमआरएच, बिबिसी, युएमएचएल, सिएफसिएल है। त्यसै गरी यता 41बाट SAPDBL, CHL, BFC, CFCL, CHDC, Sona, MDB, CGH, Radhi र वरुण। त्यसै गरी यता 34बाट एमएचएल, एसएनएलआई, राधी, एचआइडिसिएल, सिन्धु, एचआरएल, एनआरएन, युएमआरएच, एनआरएम र निफ्रा। 45बाट एसएचपिसी, एनआरआइसी, सिएचडिसी, हाथवे, राधी, एचआइडिसिएल, निफ्रा, युएमएचएल, एचआइडिसिएल पी र एसपिसी। त्यसै गरी 4बाट सिएचडिसी, एसआरएलआई, एनआइसिए, त्यसै गरी HRL, SADBL, RSTC, Standard Chartered Bank, NIFRA, RNLI र एसएलबिबिएल। 17बाट एमआरएच, एसपिडिएल, सिएचडिसी, राधी, पिएससिएल, एनआरएम, रिडी, त्यसै गरी एमएचसिएल, एनआरआइसी र साइन। 49बाट NICL, SALIC, PFL, Sindhu, Sahas, PLCL, UMRH, CHDC, SPPL र एसएलपिबिएल। 42बाट FMDBL, NRM, SPPL, CFCL, UPCL, NFS, CGH, PFL, प्रफेल र सिएफसिएल। त्यसै गरी 57बाट RLFL, CHDC, PFL, Sindhu, MHL, USLB, SNLI, NRN, LICL र निफ्राको डिस्ट्रिब्युसन बढी देखियो है। अब बजारको निष्कर्षतर्फ लागौँ है त, के कन्क्लुजन हामीले निकाल्न सक्छौँ आजको मार्केटको गिरावटबाट। मैले तपाईँलाई एउटा यो चार्ट देखाउँछु। पहिला यो एउटा माइनर टाइम फ्रेममा मैले एउटा ट्रेन्ड लाइन खिच्ने गरेको थिएँ, त्यो चाहिँ ब्रेक भएको छ है आजको दिनमा। त्यसलाई चाहिँ ब्रेकडाउन दिएको छ। बिहिबार प्राय बजार घट्ने गर्छ र त्यो भएको छ। त्यो क्रममा आज सपोर्ट चाहिँ भत्किन गयो पहिलो नजिकको। त्यसपछि बोलिन्जर ब्यान्डको 2663तिर अर्को सपोर्ट छ है। आरएसआई हेर्दा अहिलेको बजारको ट्रेन्ड हेर्दा त्यस्तो निराश भइहाल्नुपर्ने अवस्था भने छैन। तपाईँले एउटा अर्को यस्तो प्याटर्न देख्न सक्नुहुन्छ। यो प्याटर्न अनुसार के हुनसक्छ, कहाँसम्म टेस्ट गर्न बजार आउन सक्छ भन्दा यो जुन एउटा प्याटर्न बन्यो, ट्रायङ्गुलर प्याटर्न, सिमेट्रिकल प्याटर्न बनेर यसलाई ब्रेकआउट दिइसकेपछि रिटेस्टको लागि आउने भनेको यसैलाई टच गर्नु हो भनेको लगभग लगभग तपाईँको 2640-50को लेभलसम्म करेक्सन हुन्छ भने त्यसलाई हामीले सामान्य रूपमा मान्न सक्छौँ। र यहाँ तपाईँले एउटा हेर्नुहुन्छ, यहाँ एउटा ग्याप अप ओपन पनि छ है। तपाईँले यहाँ जुम गरेर हेर्नुभयो भने यो लेभलमा हेर्नुहोस् त, एउटा ग्याप ओपन भएको छ फेब्रुअरी 2तिर होला, जहाँसम्म जनवरी 28 फेब्रुअरी र फेब्रुअरी 2 को बिचमा जुन एउटा ग्याप अप ओपन छ, त्यो ग्यापलाई चाहिँ बजारले कतै फिल गर्न आउनु खोज्या हो कि जस्तो पनि देखिएको छ। त्यस कारणले ती लेभलहरूमा चाहिँ हामी एउटा आशाको केन्द्र मान्न सक्छौँ। त्यो लेभलसम्मको करेक्सनलाई एकदम स्वाभाविक र बजारमा अहिले के भइरहेछ त भन्दा सेलेक्टिभ स्टक भने चलि नै रहेका छन्। बजार आफ्नो गतिमा छ, सेलेक्टिभ स्टकले आफ्नो गति अगाडितिर बढाइरहेका छन्, एउटा बढ्ने अर्को घट्ने क्रम चलि नै रहेको छ। त्यसकारण तपाईँ बजारमा एज अ होल बजार मात्रै हेर्ने भन्दा पनि बजारमा कस्ता स्टकहरू चलिरहेका छन्, कुनमा ट्रेन्ड आइरहेको छ, त्यस्तो सिलेक्सन गरेर अलिअलि तपाईँ ट्रेड पनि गर्न सिक्नु पर्ने हुन्छ अथवा त्यो प्रयास पनि गर्नुभयो भने मात्रै तपाईँले पैसा बनाउन सक्ने देखिएको छ। चुप लागेर चाहिँ बसेर अथवा भनौँ ट्रेन्ड नै नभएको स्टकमा चाहिँ राम्रो छ भन्दैमा लगानी गरेर अथवा नराम्रै भए पनि ट्रेन्ड आइसकेपछि लगानी गर्न डराएर पनि मार्केटमा कमाउन अलिकति गाह्रो देखिएको छ। अब तपाईँ त्यो गर्न सक्ने टाइम छैन अथवा त्यो समय छैन, व्यस्तता छ भने चाहिँ तपाईँले राम्रो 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 कम्पनीहरूले इन्भेस्ट गर्ने हो, करेक्सन भएको छ, राम्रो मौका बजारले दिएको छ होइन। लङ टर्म सोच्ने, मिड क्याप सकेसम्म मिड क्यापमा चाहिँ तपाईँ राम्रो फन्डामेन्टल भएकोमा चाहिँ लगानी गर्दै गर्दै जाने वा हाई क्याप पनि हुन्छ राम्रो फन्डामेन्टल छ भने चाहिँ। एउटा तपाईँसँग टाइम छैन, ट्रेड गर्न सक्नुहुन्न भने त्यो अहिले चाहिँ फेरि पनि बजारले एउटा इन्भेस्टमेन्टको लागि राम्रो अपर्च्युनिटी दिइरहेको छ है। र ट्रेडको लागि त तपाईँले फेरि पनि मैले अस्तिको दिनमा भने फाइनेन्समा बेटर अप्सन देखिएको छ, फाइनेन्सतिर अलिअलि जोखिम लिनु पर्थ्यो अथवा अझै पनि बेला छ होइन। हाइड्रो पावरमा विभिन्न कम्पनीहरूमा चाम देखिएको छ, माइक्रोमा पनि त्यस्तै सेलेक्टिभ स्टकहरू चलिरहेका छन्, विकास ब्याङ्कमा पनि एकाध कम्पनी बाँकी नै छन् है, त्यसमा चाहिँ जोखिम लिन सक्छौँ। र त्योभन्दा अगाडि यता मौद्रिक नीतिको समीक्षाको सन्दर्भ पनि छ, त्यसले पनि बजारलाई प्रभाव पार्नेछ। त्यहाँ के कुरा सम्बोधन हुन्छ हुँदैन एकदमै ध्यान दिएर तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। ती कुराहरूले बजारलाई पक्कै प्रभाव पार्नेछन्। अपडेटेड रहनु पर्यो मार्केटमा आउने हरेक कुराहरूसँग बजारमा यदि कमाउने हो भने चाहिँ। हामीले पनि सकेसम्म तपाईँहरूलाई हाम्रो भिडियो मार्फत पनि केही नयाँ त्यस्तो आइहाल्यो भने अपडेट गराउने गर्छौँ। रेगुलर हामीलाई सुन्नुहुने साथीहरूलाई चाहिँ जहाँसम्म बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण कुरा आयो भने चाहिँ अहिलेसम्म मिस भएको छैन र भोलिका दिनमा पनि हुँदैन। त्यसको लागि अब फेरि आफ्नै प्रचार गरे जस्तो हुन्छ। च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरिदिनु होला। यति भने है, बजार त्यस्तो नेगेटिभ भइसकेको अवस्था छैन, धैर्यता नै ठुलो कुरा र स्ट्राटेजी the most important है। हाम्रो स्ट्राटेजी चाहिँ बेटर हुनु पर्यो, हाम्रो स्टक चोइस राम्रो हुनु पर्यो। यही लेभलमा पनि हामीले राम्रोसँग कमाउन सक्छौँ, अगाडि बढ्न सक्छौँ। हस् त आजको लागि यति नै गरौँ होला। बिचमा बिदामा तपाईँको समय अलिक क्रिएटिभ बन्नुहोस्, रचनात्मक बन्नुहोस् भन्ने शुभेच्छा पनि रहोस्, शुभेच्छा पनि रह्यो र हामी पनि अध्ययनमा केही फोकस गर्नेछौँ। केही त्यस्तो छ भने कमेन्ट गर्नुहोला, जिज्ञासा भए लेखिदिनु होला। नमस्कार, शुभ समय।